नमस्कार, न्यूज 24 टेलिभिजनले सञ्चालन गर्दै आइरहेको चितवन हात्ती महोत्सव 2081 मा स्वागत छ। म राजु श्रेष्ठ। दर्शकवृन्द, यतिखेर हामी चितवनको सौराहामा छौँ, जहाँ क्षेत्रीय होटल सङ्घ चितवन नेपालले हात्ती महोत्सव 2081 सञ्चालन गर्दै आइरहेको छ र यो सञ्चालनलाई लिएर दुई थरीको कुरोहरू अगाडि आइरहेको छ। एक थरी यो महोत्सवले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई भित्र्याउनमा सहयोग गर्छ र यहाँको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउँछ भन्ने एउटा एक थरीको भनाइ छ भने अर्को थरी जो एनिमल राइट्स क्लबको नामले चिनिन्छ उहाँहरूको भनाइ चाहिँ यो महोत्सवले कम्तीमा जीवजन्तुहरूले शास्ति पाइरहेको छ भन्ने कुरो अहिले आइरहेको छ। यी दुवै कुरोको बीचमा एउटा विवाद सिर्जना भएको छ र त्यो विवादले घोषित कार्यक्रमहरू पनि अवरुद्ध भएका छन् भने अब आगामी दिनमा कसरी हिँड्ने, कसरी अगाडि बढ्ने भन्ने एउटा फेरि अर्को एउटा नयाँ विवाद पनि चुलिएको छ र यो केही वर्ष यता आएर यो विवादहरू अगाडि बढ्दैछ र यसै विषयमा रहेर आज हामी कुराकानी गर्न एनिमल राइट्स र होटल क्षेत्रीय होटल व्यवसायी सङ्घका पदाधिकारीहरूलाई एकै ठाउँमा राखेर हामी केही कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ क्षेत्रीय होटल सङ्घका कोषाध्यक्ष माधव दुवाडीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरिकन एनिमल राइट्स क्लब नेपालका अध्यक्ष,
संस्थापक अध्यक्ष।
संस्थापक अध्यक्ष सुराजन श्रेष्ठ, यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। जस्तो म सबभन्दा पहिला माधवजीलाई यो कुरो प्रश्न पहिलो जिज्ञासा राख्न चाहन्छु, अहिलेको हात्ती महोत्सवलाई लिएर यहाँको भनाइ के छ?
हामीले अहिलेको हात्ती महोत्सव चाहिँ के छ भने अहिलेको मात्रै होइन, धेरै अगाडिदेखि हात्ती महोत्सव हुँदै आएको, गर्दै आएको। यो हामीले यो यहाँ जब पर्यटकीय क्षेत्र भनेर चाहिँ हामीले यसलाई सुरु गऱ्यौँ त्यो बेलादेखि नै यो महोत्सव चाहिँ हामी सञ्चालन गर्दै आयो। अहिले हामी 18औँ संस्करणमा आइपुगेका छौँ। अब हामी धेरै तपाईँको चाहिँ छलफलका बिच सुधार गर्दै तपाईँको यो अवस्थासम्म चाहिँ हामी आउन सफल पनि भएको छौँ। हामीले पनि सुधार गरेका छौँ। केही चिज उहाँहरूले भनेको चिज पनि अब उहाँबाट आएको चिज पनि ठिकै हो र हामीले पनि धेरै चिजहरू सुधार गरेका छौँ। यो गर्दै गर्दाखेरि तपाईँको के छ भन्नुला भने हात्तीलाई हामीले प्रयोग गर्नलाई कसरी प्रयोग गर्दा उत्तम हुन्छ भनेर छलफलबाटै चाहिँ हामी चाहिँ धेरै हिसाबले छलफलबाट चाहिँ हामी अगाडि बढेका छौँ। र केही चिजहरू कस्तो देखिन्छ भन्नुला भने अब यो हामीले छलफल गर्ने पाटो एउटा र अनि प्रेजेन्ट हुने पाटो अथवा जाने पाटो, म्यासेज जाने पाटो अर्को, त्यसले पनि अलिकति समस्या चाहिँ सिर्जना भएको जस्तो छ। नर्मल्ली हामी छलफल नै गरेर यो कार्यक्रमलाई अगाडि बढाएको अवस्था छ।
जस्तो यहाँले के भन्नुभयो भर्खरै मात्रै भने केही सुधार गरेर हामी अगाडि बढिरहेका छौँ भनेर, त्यस्ता सुधार गर्नुपर्ने गल्तीहरू चाहिँ भएकै हो
होइन, गल्ती भन्दा पनि अब यो पहिलाकै हिसाबले अगाडि बढ्न हुँदैन, उनीहरूलाई केही गाह्रो हुन्छ भन्ने हिसाबले उहाँहरूको जुन सुझाव आयो त्यो सुझावलाई त हामीले अवश्य लिनै पर्यो। त्यो लिने कुरालाई सुधार गरेको उहाँ भनिएको होइन होइन होइन
होइन? चित्त बुझाउनलाई सुझाव हामीले लिएको हो या होइन, साँच्चै नै केही कमी कमजोरी र गल्तीहरू भएको हो भन्ने?
होइन। पहिलाको पार्टमा पहिला केही अगाडि तपाईँको चाहिँ जस्तै यहाँलाई इक्जाम्पल दिन्छु म, हामीले लौरो प्रयोग गर्ने ठाउँमा चाहिँ कहिलेकाहीँ त्यो माउतीहरूले हात्ती कन्ट्रोलमा लिनको लागि उनीहरूले प्रयोग गर्ने त्यो हुक त्यो युज गरिदियो भन्ने भयो, लुकाएर युज गरिदियो अथवा हात्तीलाई बढी परिचालन गरेर त्यो युज गरिदियो भन्ने उहाँहरूको जुन आरोप थियो त्यो आरोपको लागि पनि हामीले त्यस पछाडिका दिनहरूमा कसरी यसलाई लाने त, यो हामीले यो गर भनेर भने होइन। राजु सरलाई मैले पहिला पनि अगाडिको इन्टरभ्यूमा नि एकपल्ट भनेको छु, यहाँले के बुझिदिनु पर्यो भने हामी क्षेत्रीय होटल सङ्घ र यो हात्ती सहकारी सङ्घ भन्ने अर्को छ। त्यो हात्ती सहकारी सङ्घले हामीलाई हात्ती उपलब्ध गराउने र नेसनल पार्क राज्यमा भएको राज्यको निकायले हामीलाई हात्ती उपलब्ध गराउने र त्यो मार्फत हामीले कसरी मनोरञ्जन दिन सकिन्छ, यो टाइप अफ सर्कस होइन, पहिला त यो बुझिदिनु पर्यो। दोस्रो, त्यसलाई कम क्षतिमा कसरी मनोरञ्जन दिन सकिन्छ, उनीहरूलाई पनि रमाइलो होस्, उनीहरूलाई पनि क्षति नहोस्, उनीहरूलाई पनि दुःख नहोस् र मनोरञ्जन पनि मान्छेले पाओस्, पर्यटकले पाओस् भन्ने हिसाबले हामीले यो कार्यक्रम गर्ने गरेका छु। र यदा कदा हिजोको शैली चाहिँ ठिक भएन है भन्ने हिसाबको उहाँको आवाज पनि आयो, हामीले पनि त्यसलाई हेऱ्यौँ। अझ भन्नुहुन्छ योभन्दा अघिल्लो दुईटा हात्ती महोत्सव अगाडिको महोत्सव त हामी मोनिटरिङ नै गरेका थियौँ, दुवै पक्षले मोनिटरिङ गरेका थियौँ र त्यसलाई हामीले यो हुँदाखेरि के हुन्छ, अब यसलाई कसरी लाने, अर्कोपल्ट कसरी लाने भनेर त्यसरी छलफल पनि गरेका थियौँ। यो सबै चिज के हो भने यो समस्या चाहिँ कस्तो भइदियो भने अब हेर्नुहोस्, वर्ल्ड वाइड एउटा चाहिँ यो वर्ल्ड नै एउटा चाहिँ कन्ट्री जस्तो भइदियो अहिले।
ग्लोब भइदियो।
ग्लोबलाइज।
एकजनाले एउटा म्यासेज दियो भने त्यो म्यासेज तपाईँको चाहिँ वर्ल्ड वाइड नै तपाईँको जाने भयो। मैले हिजो मात्रै पनि अब सुराजनजी यहीँ हुनुहुन्छ, हामीले यो कार्यक्रमभन्दा अगाडि हामी छलफल गऱ्यौँ, बस्यौँ, एउटा सहमति पनि भएको छ, संयोजकले सहमति गर्नुभएको छ। मैले यहाँलाई पनि जानकारी गराएको थिएँ, हामी कमभन्दा कम तपाईँको चाहिँ के गर्न सकिन्छ, हामी पनि त्यसमा वरि छौँ। किन हामीले त्यो हात्तीलाई आफ्नो बच्चा जस्तो गरेर पालेका छौँ, खुवाउने त्यही हो, पाल्ने त्यही हो, सबै गर्ने त्यही हो, स्याहार सुसार सबै गर्ने हो, उपचार गर्नुपर्छ। उहाँहरू नै आउनुहुन्छ, अलि अप्ठ्यारो भयो भने के भयो भनेर उहाँ नै आएको हुनुहुन्छ, उहाँलाई हेर्नुहोस् उहाँ भनिरहेको छ, डक्टरहरू हुनुहुन्छ। अहिले तपाईँ हेर्नुहुन्छ भने अहिले आज डक्टर चेकअप भइरहेछ, हात्तीको स्वास्थ्य शिविर चलिरहेछ आज, होइन।
स्वास्थ्य शिविर।
हामीले यो एउटा त यो कार्यक्रमहरूलाई नै परिमार्जित गरेर अरू कार्यक्रम के चाहिँ उनीहरूलाई चाहिँ के कार्यक्रम गर्दाखेरि हात्तीलाई अझ राम्रो हुन्छ भनेर त्यो पनि हामी गरिरहेछौँ। र अर्को उहाँहरूसँग छलफल गरेर के गर्दाखेरि चाहिँ मतलब उनीहरूलाई दुःख हुँदैन त नि भन्ने हिसाबले त्यसरी पनि गरिरहेछौँ। हिजो हुने कार्यक्रमहरू आज सिम्बोलिक रूपमा मात्रै देखाइएको मात्रै छ कि त्यसरी पनि गरिरहेछौँ। इभन हामी पर्यटकीय नगरी हामीले प्रचार प्रसारलाई पनि तपाईँको चाहिँ जेसुकै होला अथवा हामी कसरी जाने त्यो हिसाबले सोचौँला भन्ने भएर पहिलो प्रायोरिटीमा उहाँहरूसँग नै छलफल गरेर हामीले यो कार्यक्रम चाहिँ अगाडि बढाएको अवस्था छ। र पहिला पहिलाको अवस्थामा जुन हिसाबले हात्तीलाई प्रयोग गर्न मतलब कन्ट्रोल गर्न प्रयोग गरिने उपकरणहरू थियो, त्यो उपकरणहरूलाई हटाएर सामान्य लौरोले अहिले तपाईँलाई हात्तीलाई निर्देशन गर्ने, त्यसपछि गएर खुट्टाले तपाईँको कानलाई तपाईँको चाहिँ अलिकति डिरेक्सनको लागि तपाईँ खुट्टाले मात्रै चलाउने, त्यो हिसाबले यो कार्यक्रमहरू हामीले अहिले गरेका छौँ। अहिले यहाँहरू पनि हुनुहुन्छ, हेर्नु भएको छ, तर पहिलाको जस्तो त्यस्तो अवस्था छैन।
जस्तो सुराजनजी, यहाँहरू एनिमल राइट्स क्लब नेपालका संस्थापक अध्यक्ष, यहाँहरूको अब्जेक्सन चाहिँ कहाँ? हात्ती महोत्सव जस्तो यहाँहरूकै कारणले होला हात्ती दौड प्रतियोगिताबाट सचिँदै सचिँदै अब हात्ती महोत्सवमा आइपुगेको छ, यहाँहरूको अब्जेक्सन चाहिँ कहाँ हो?
हजुर, यस्तो छ है, अब म आफू भिगन पनि हो होइन, मैले पशुजन्य केही पनि लाउँदिनँ, केही पनि खाँदिनँ पनि। अनि हाम्रो अब्जेक्टिभ, एउटा प्राइम अब्जेक्टिभ चाहिँ कहिले सधैँ के हुन्छ भन्दाखेरि animal are not ours to eat, consume होइन, मिट के सरी इन्टरटेन। कुनै पनि हामी सबै पृथ्वीमा साझा हौँ, एक अर्कालाई डोमिनेट गर्नलाई जन्मेको होइन अथवा त्यो होइन भने त्यो खालको हाम्रो इथिकल भ्यालुज भनौँ न त्यो छ। तर कुनै पनि कुराहरू ओभरनाइट चेन्ज हुँदैन है, यसलाई समय लाग्छ कुनै पनि कुराहरूलाई। अनि हामीले चाहिँ अहिले चाहिँ गर्न खोजेको चाहिँ हामी सिस्टममा के अरे पर्सनल्ली इन्डिभिजुअली जाँदाखेरि जहिले पनि मान्छेलाई सकेसम्म अरूलाई हानि हुने काम किन गर्ने भनेरै भन्छौँ। तर कतिपय कुराहरू चाहिँ इन्डिभिजुअली आफ्नो इथिक्सले मात्रै हुँदैन, किनकि त्यहाँ समाज हुन्छ, त्यहाँनिर व्यक्ति व्यक्ति, किनकि व्यक्ति व्यक्ति बिच त थिङ्किङ त फरक हुन्छ नि त। सो हामीले कम्युनिटीलाई त समाजलाई नै समुदायलाई नै समेट्ने हो भने सिस्टमेटिक एउटा अप्रोच हुनुपर्छ भनेर चाहिँ अहिले चाहिँ अब कुनै दिन चाहिँ हामीले अहिलेको हात्तीको जुन पर्यटन छ त्यो पर्यटनलाई सायद कुनै दिन चाहिँ सफारीबाट हामीले स्याङ्चुरी मोडलमा चाहिँ पुस गर्नलाई चाहिँ त्यो दिन आउला भनेर हामीले त्यो कल्पना साथ चाहिँ काम गरिरहेको हो। अनि अहिले चाहिँ सिस्टमेटिक अप्रोचले उहाँहरूलाई चाहिँ सुधारोन्मुख पक्षहरूमा चाहिँ पुस गरेर चाहिँ अलिअलि भए पनि सुधार भएर चाहिँ केही हात्तीहरूलाई अलिकति भए पनि राहत हुन्छ कि भन्ने तरिका। अब उहाँले अहिले भन्नुभयो होइन, म पनि आफू पनि मान्छु कि के अरे कुनै बेला नराम्रो भएको राम्रो भएको चिज अहिले नराम्रो हुनसक्छ। म पनि मेरो पनि हजुरबुवाको आफ्नै हात्ती थियो, म पनि हात्ती चढेर हिँडेको मान्छे हो होइन। सानोमा मलाई मन पर्थ्यो, रमाइलो लाग्थ्यो। अनि त्यसपछि हात्ती महोत्सव जान्थेँ, त्यहाँ पनि फुटबल हेर्थेँ, रमाइलो लाग्थ्यो होइन। तर पछि म यो बारे चाहिँ अलिकति अध्ययन गर्दाखेरि कन्सियस भएँ, ए हामीलाई जस्तै उनीहरूलाई पनि अलिकति पीडा हुँदो रहेछ, म यो चाहिँ गर्नु हुँदैन है। अनि यसो सोचेँ, कसैले पनि आवाज उठाएको रहेनछ, एउटा केही गरौँ न भनेर म भर्खर +2 पढ्दै थिएँ म त्यतिखेरदेखि 2013देखि मैले चाहिँ आवाज उठाउन सुरु गरेको होइन, यही animal rights club Nepal through चाहिँ। त्यसरी चाहिँ बिस्तारै अहिले क्रमबद्ध रूपमा धेरै कुराहरू सुधार भएको छ, नाइ त्यसलाई नाइ भन्न मिल्दैन, तर अझै पनि यस्तो कुराहरू छ जसलाई चाहिँ सुधार गर्न सक्यो भने अझै बेटर हुन्छ हात्तीको लागि भन्ने।
जस्तो यहाँको घरमा पालिएको हात्ती यहाँलाई याद छ?
हजुर,
खेल्नुभएको,
खेलेको भन्दा पनि चढेको भनौँ न। हजुर, याद छ, याद छ।
चढेको माने याद छ, प्रष्ट याद छ। त्यो बेलामा यहाँ कतै आफ्नै घरमा त्यो हात्तीलाई यातना दिएको त्यस्तो देख्नुभयो आफ्नै घरमा पालेको?
म यस्तो मेरो आफ्नै घर भन्दा पनि हजुरबाकोमा थियो, हामी चाहिँ सौरा चोकमा अलिकति यहाँबाट टाढै छ, कहिलेकाहीँ आउँथेँ, आउँदाखेरि चाहिँ अथवा हात्ती कहिलेकाहीँ चाहिँ उता लिएर आउनुहुन्थ्यो। अनि हामीले त अब अरू त केही देख्थेनौँ, जस्ट हात्ती देखेपछि अनि माउते अङ्कलहरूसँग पनि त्यो सानो थियो र माया गर्नुहुन्थ्यो होइन।
चढ्नु।
अनि चढ्ने बाबु भन्नुहुन्थ्यो, हुन्छ चढाउँ चढाउँ भनेर चढिन्थ्यो होइन। त्यतिखेरको मेमोरी चाहिँ अहिलेसम्म त्यही नै छ मेरो लागि चाहिँ। तर त्यसपछि जस बुझेपछि चाहिँ म कन्सियस भएपछि चाहिँ अलिकति गरेँ।
अनि जस्तो यति बेला यहाँहरूको भनाइ चाहिँ हात्ती दौड हुनु भएन, हात्ती फुटबल यो गेमहरू हुनु भएन, शास्ति पाइन्छ भन्ने यहाँहरूको। र यहाँले अघि एउटा कुरो के भन्नुभयो भने मासु जन्ने नै नखाने, यो आफैले पनि भन्नुभयो।
हजुर
त्यतातिर चाहिँ यहाँहरूको प्रयास कस्तो छ? जस्तो यो मलाई जहाँसम्म लाग्छ यो पर्यटकीय नगरी सौरामा दिनभरिमा नभए पनि 200-400 क्विन्टल मासु त जाँदो होला, त्यतातिरको प्रयास चाहिँ यहाँहरूको के छ?
हजुर जान्छ। यस्तो छ, अब हामी धेरै विरोध गर्ने मान्छे हेर्नु है, अनेस्टली भन्नु जहाँ पनि विरोध गर्ने।
होइन, राम्रो कामको विरोध होला।
ओ त्यही त होइन कि अब 2013देखि जेको पनि विरोध गर्दै आइरहेको, प्लेकार्ड बोकेर यो नगर त्यो नगर होइन, पशु बलि नगर होइन, यस्तो गर। तर कस्तो भन्दाखेरि सधैँ मान्छेलाई विरोध गरेर मात्रै हुँदैन रहेछ, विकल्प पनि दिनुपर्दो रहेछ होइन। अनि अहिले चाहिँ हामीले एउटा चाहिँ क्याफे खोलेको छौँ भरतपुरमा, भिगन क्याफे। यसमा चाहिँ हामीले मान्छेलाई, अब मान्छेले एक दिन कुनै रेस्टुरेन्टमा गएर रक्सीसँग अथवा बियरसँग सुकुटी खान्छ भने उसले कहीँ न कहीँ रूपमा त प्लान्ट जस्तो चाहिँ भैँसीलाई काट्दाखेरि यति मात्रै सुकुटी निकालौँ त्यसपछि ऊ फेरि पलाउँछ भन्ने हुँदैन नि त, काटेपछि त काट्यो होइन। त्यति भए पनि मान्छेको त्यो कन्जम्सन लेभल कम गराउन सक्छौँ कि भनेर चाहिँ हामीले चाहिँ अहिले त्यो क्याफे थ्रु चाहिँ यस्तै मासुको अल्टरनेटिभहरू चाहिँ चपाउँदाखेरि अथवा खाँदाखेरि चाहिँ मासु जस्तै लाग्छ, तर त्यो मासु चाहिँ होइन। हामीले चाहिँ अब यो फापरहरू यस्तो यस्तो भनौँ न प्लान्ट बेस्ड मेटेरियलहरू चाहिँ युज गरेर चाहिँ मान्छेले त्यो अप्सनको रूपमा चाहिँ दिइरहेको छौँ, तर त्यसबाहेक विरोध हुने कामहरूमा पनि गरिरहेको हुन्छ।
जस्तो सुराजनजी, यहाँले यो गरेको काम असाध्यै सराहनीय छ। र अर्को फेरि पक्ष के छ भने हात्ती बिनाको सौराको परिकल्पना पनि गर्न सकिँदैन, त्यो पनि एउटा पाटो छ जसमा खरबौँ रुपियाँको लगानी छ, हजारौँको रोजगारी जोडिएको छ।
हजुर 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 हजुर
र यति भइरहँदाखेरि पनि यहाँले भने जस्तै अब हात्तीसँग सम्बन्धित खेलहरू रोक्नु, त्यसलाई रोक्नु नै भनेर भन्दाखेरि यही सडकमा पनि फेरि टाँगाहरू पनि कुदिरहेको छ।
छ।
यहाँहरूको पाटो खालि हात्ती मात्रै हो र यहाँहरूको पाटो खालि सौरा मात्रै हो कि नेपाल भनेपछि त सिङ्गो नेपालै होला, होइन र?
हजुर हजुर
अहिले पनि तराईमा थुप्रै टाँगाहरू, त्यो हात्तीको त बल पनि देखिन्छ, उचाइ मोटाइ सबै देखिन्छ, चारवटा बोकेर मजाले हिँड्न सक्छ भने तपाईँ हामी बाहिरै बसेर पनि अनुमान लाउन सक्छौँ।
छ। हजुर
त्यो टाँगामा प्रयोग भएका घोडाहरू अहिले यहीँ पनि 8 जना बसिरहेछन्, तिनीहरूलाई कति शास्ति हुन्छ। त्यतातिर यहाँहरूको आवाज, त्यतातिर यहाँहरूको चिन्ता चाहिँ देखिएन या बाहिर आएन। र जब जब हात्ती महोत्सव हुन्छ या भने यहाँ चितवन यो सब यहाँ होटल व्यवसायीहरूले कार्यक्रम गर्छ, त्यति बेला मात्रै यहाँहरूको ठ्याक्क आउनुहुन्छ, विरोध गर्नुहुन्छ, फेरि त्यस पछाडि यहाँहरूको देखिँदैन। अब त्यो उहाँ यहाँहरूको क्याफेभित्र होला, तर बाहिर सतहमा हामीसँग हामीलाई बोलाएर यस्ता कुरा गर्ने, यस्ता यस्ता गुनासो गर्ने, यो त सुरुदेखि हुनुपर्ने, हरेक समयको लागि हुनुपर्ने हो नि।
हो, यस्तो छ, म मान्छु त्यो कुरा है।
यहाँको भनाइ के छ यसमा?
अब यस्तो छ कि हामी यो कम्युनिटीमा जुन यो समुदाय छ नि पशु अधिकार सम्बन्धी काम पनि एकदमै सानो छौँ। काठमाडौँमा चाहिँ यो मुभमेन्ट अलिक बेसरी बढिरहेको अवस्था छ, तर चितवनमा म्याक्सिमम् हातमै गनेर एक हातमै गन्ने त्यो एक्टिभ मेम्बरहरू चाहिँ त्यतिजना छ कि अब 5जना मान्छेले चाहिँ अथवा 3-4जना मान्छेले चाहिँ कतिवटा एनिमलहरूको सेक्टरमा कसरी काम गर्ने भन्ने कुरा आउँछ। हामीले यहाँनिर चाहिँ कुकुरको सेक्टरमा स्पेसली सामुदायिक कुकुरहरूको सेक्टरमा चाहिँ हामीले काम गरिरहेको छौँ। अनि अब झन् माधव सरकै कुरा आउँदाखेरि एकचोटि उहाँले चाहिँ बाछा यहाँ टिकौली जङ्गलमा छोड्यो भन्दाखेरि चाहिँ हामीले यहाँ लगेर उद्धार गरेको प्रयासहरू भइरहेको छ।
मलाई याद छ।
तर यति कुरा चाहिँ के भन्छ, किनकि स्रोतहरू साधनहरू थोरै छ, त्यही भएर चाहिँ सायद हात्तीमा चाहिँ हाम्रो त्यो सायद प्रयास चाहिँ धेरै नदेखेको, त्यो चाहिँ म मान्छु।
हात्तीको बारेमा अध्ययन र मैले केही 2-3 दिनमा केही बुझेको अनुसार, यदि म रङ छु भने त्यसलाई सच्याइदिनु होला।
स्योर।
हात्ती भनेको यस्तो जनावर हो जसलाई प्रत्येक दिन 2-4 घन्टा हिँड्नै पर्छ, उसको मांसपेशीहरूलाई तन्काउनलाई, होइन भने ऊ बिरामी पर्छ। र उसलाई कम्तीमा यहाँ सुकेको परालभन्दा पनि जङ्गलका जडीबुटीयुक्त उनीहरूले चिन्छ नि, आफ्नो त्यो आहारा पनि चाहिन्छ।
हजुर,
त्यो हात्ती सफारीको लागि, हात्ती सफारी जति एउटा व्यापारीको लागि 2 पैसा आर्जन गर्नेछ, त्यत्तिकै हात्ती घरमा राखेर पाल्ने हात्तीको लागि उसको शारीरिक स्वस्थता है त्यसको लागि पनि जरुरी छ। र अर्को कुरो, यो जुन प्रकारको गेमहरू भइरहेको छ, जस्तो पहिला चाहिँ 45-55 वर्षको गर्थे हात्तीहरू, अलि बुढा बुढा हात्ती हात्तीनीहरू, अब उनीहरूको लेडिजलाई के भन्छ, हात्तीनी नै भन्छ होला, पोथी हात्ती है, उनीहरूले त्यति उमेरका गरेकालाई चाहिँ अलिकति अप्ठ्यारो हुन्थ्यो अरे बल खेल्नलाई, दौड्नलाई।
पोथी हात्ती भनौँ।
तर अहिलेका मस्त जुन जस्तो अहिले हामीले बुझ्दाखेरि 20 वर्षदेखि 35 वर्षको उमेरको छ, त्यसलाई हाम्रो आयु हो नि बराबर 100-100 वर्षको, त्यो हिसाबले त 35 वर्ष लक्का जवान भयो। उनीहरूलाई चाहिँ दौड्नै पर्छ र उनीहरूलाई त स्लो काम पनि गर भन्दाखेरि दौडेरै गर्न खोज्छ। ती हात्तीहरूलाई राखेर यहाँको पर्यटन प्रवर्धन भइरहेको छ। यहाँहरूले भने जस्तो त्यो हलाउने टाउकोमा त्यो भाला के भन्छ, त्यस्तो के हुन्छ त्यो, अब त्यो औजार, प्राविधिक औजार के हुन्छ, त्यस्तोहरूलाई वर्जित गरेर जुन एउटा गेम छ, यो गेमले त सौरा लगायत देशकै एउटा प्रचार प्रसार देश अन्तर्राष्ट्रिय स्तरमा भइरहेको छ। यसलाई रोक्नुलाई यसलाई अलिकति परिमार्जित चाहिँ गर्नुपर्छ, यसलाई गरिरहनुपर्छ भन्ने लाग्छ यहाँलाई पनि।
हजुर, गरिराख्नुपर्छ। अथवा कुनै कुनै कुराहरू चाहिँ कस्तो भन्दाखेरि परिमार्जित कति गर्दाखेरि पनि त्यो आउट अफ कन्ट्रोल हुन्छ। इभन उहाँले
यहाँको आउट अफ कन्ट्रोल चाहिँ अहिले के देख्नु, जस्तो यो 18औं संस्करणमा आइपुग्दा के देख्नुभयो?
हजुर यस्तो अब कति कुराहरू मैले उहाँले पनि भन्नुभयो, कति कुरा वर्जित गर्नुभएको छ, तर वर्जित हुँदा हुँदै पनि वर्जित भएको छैन कि लाइक रियल ग्राउन्डमा भनौँ न।
ए ए ए ओके,
अब अहिले पनि माउतहरूले अब उहाँहरूले चाहिँ नगर नचला त्यस्तो भनौँ न, नघोप भनेर भन्नु होला अरे होइन, तर त्यो भएकै छैन कि। अब अझै पनि बिस्तारै सानो सानो यत्रो यत्रो हुन्छ कि त्यो काठको चुच्चो अझै पनि घोपिरहेको अब भनौँ न त्यो छ कि फुटेजहरू अहिलेको पनि छ होइन। अब सायद कतिवटा अर्गनाइजेसनहरू त हाल्यो पनि होला। अनि त्यो अवस्था अझै पनि छ। अब मान्छेले हेर्दाखेरि त उहाँहरूले ल हात्ती मैती बनाउँछु भनेर त्यो आवाज एक ठाउँमा छ होइन, तर देख्ने मान्छेले ल हेर्छु एकदम हेरौँ त कस्तो हात्ती मैती रहेछ भनेर चाहिँ आउने मान्छेहरूले त्यो देखेन भने त यिनीहरूको भनाइ र गराइ फरक छ भन्ने हुन्छ नि त।
मैले
म अहिले आउँछु यहाँ।
जस त्यो खालको समस्याहरू चाहिँ अझै पनि छ, अझै यसलाई चाहिँ स्ट्रङली लैजाऊ।
स्वास्थ्यको हिसाब मैले जुन जोडेँ नि, उनीहरूको हिँड्नै पर्ने है, एक सुरले बस्दाखेरि जिउ सुनिएर आउने, त्यस्ता त्यस्ता त्यतातिर चाहिँ त्यो त जरुरी नै भएको कुरो पनि हो नि।
हजुर हजुर हजुर। यसो अब हेर्नु, उसलाई मन छैन हिँड्नलाई, तर बिस्तारै हिँडाइरहेको हुन्छ होइन, त्यो एउटा नेचुरली हिँडाइरहेछ। दौडिन पनि ल भनौँ न आऊ भनेर माया गरेर दौडाउनु र के अरे घोची घोची हिँड अगाडि हिँड अगाडि भन्नुमा त फरक छ नि त। हो त्यो अब्जेक्सन भयो कि।
ए, त्यो अब्जेक्सन हो। यहाँ के भन्दै हुनुहुन्छ?
राजी, एउटा मैले सुराजनजीको कुरालाई अहिले थोरै साप्टी लिएँ। मलाई एउटा घटना याद छ। म यहाँबाट तपाईँको चाहिँ यो हाइवेबाट तपाईँको भरतपुरतर्फ जाँदै थिएँ। एउटा बाछो तपाईँको चाहिँ गाईको बाछो, गाईको दुध दुहुनको लागि त्यो बाछोलाई ल्याएर जङ्गलमा ल्याएर छोडिएको थियो। म आफैलाई यति पिन्च भयो र मैले त्यो बाछोलाई दुध तपाईँको किनेर 2 पोका दुध र तपाईँको पानी लिएर आएर बाटा किनेर लिएर आएर मैले आफ्नो घरबाट बाटा लिएर आएर उसलाई दुध राखिदिएर त्यो खुवाएर उहाँलाई खबर गरेँ, सुराजनजी यसलाई रेस्क्यु गरिदिनु पर्यो। त्यो त त्यो तपाईँको चाहिँ एउटा जनावरले खाने सम्भावना छ, अर्को खाना नपाएर त्यो आफै त्यतिकै तडपेर मर्ने अवस्था छ, पानी पनि खान पाएको छ, तपाईँहरूले रेस्क्यु गरिदिनु पर्यो। म आफैले पनि भनेको छु। एउटा अर्को के छ भन्नला भने अहिले ट्रेनमा हामी पो अहिले यो यातायात युगमा छौँ। पहाडी जिल्लामा हेर्नुहुन्छ भने अझै पनि यातायात नपुगेको ठाउँहरू कति छ, त्यहाँ अलिक गधाले काम गरिरहेको छ होइन।
मजाले म त्यो आउँदै थिएँ त्यो प्रश्न
तपाईँको हेर्नुहोस् विकसित मुलुकहरूमा तपाईँको रसियाका राष्ट्रपति पुतिनदेखि अमेरिका राष्ट्रपतिसम्मले घोडा प्रयोग गर्छ, यो अहिले पनि चलनमा छ होइन।
गर्छु।
अब हामी तपाईँको जति पनि तपाईँको इकोसिस्टम भन्छौँ, यो कुखुरा खसी होइन, नखानेले खानुहुन्न, रेस्पेक्ट गर्छु म उहाँहरूलाई, किन सक्नु भएको छ, गर्नु भएको छ, कन्ट्रोल गर्नु भएको छ, त्यो पनि हामीले रेस्पेक्ट गर्नुपर्छ। हामीसँग भेज तपाईँको चाहिँ भेगन तपाईँको गेस्टहरू पनि आउनुहुन्छ, हामी उहाँलाई छुट्टै किचन बनाएर, इभन हाम्रो किचनमा होइन, छुट्टै किचन बनाएर छुट्टै किचनमा पनि हामी खाना खुवाउने वातावरण चाहिँ सिर्जना गर्छौँ, रेस्पेक्ट गर्छौँ हामी त्यो चिजलाई। तर कतै न कतै उहाँहरूले नै बुझ्नुपर्ने पाटो के छ भने यो इकोसिस्टम नै तपाईँको भोलि ब्रेक भयो भने होइन, अब यो इकोसिस्टमलाई नै ब्रेक गर्न हाम्रो यो प्रयासले सबै मान्छे त्यो ठाउँमा जान चाहिँ तयार छ त, हुन्छ त, यो चिजलाई नि कतै न कतै सोच्नुपर्ने एउटा अवस्था चाहिँ देख्छु म। मलाई पनि लाग्छ एउटा कुखुरालाई तपाईँको चाहिँ एउटा भैँसीलाई हेर्नुहोस्, कहिलेकाहीँ के देखिन्छ भने काठमाडौँ जाँदाखेरि मैले एउटा भैँसी याद छ मलाई, टाउकोमा ह्यामरले हानेर त्यो भैँसी पुरै तपाईँको चाहिँ रिङ्गेको छ, गाउँभरि तपाईँको डुलेर त्यो मान्छेलाई हान्दै हिँडेको छ। त्यतातिर ध्यान दिनुपर्ने हो कि अलि बढी, जहाँ चाहिँ यातना नै दिएको छ होइन। अब हात्तीलाई तपाईँको एउटा हात्तीले तपाईँको पहिला के गर्थ्यो हात्तीलाई भन, पहिला हात्तीको इतिहासमा जान पनि जरुरी छ क्या। यो कति चिजहरू मैले उहाँले नै भन्नुभयो, स्वीकार गर्नुभयो, कति चिजहरू हामीले भन्दा नि बाहिरबाट बढी प्रमोटेड भयो। जस्तै मैले यहाँलाई इक्जाम्पल दिएँ, 2000 तपाईँको चाहिँ अहिले 24को हामी कार्यक्रम गर्दैछौँ, 22को कार्यक्रममा तपाईँको चाहिँ भएको तपाईँको चाहिँ हात्तीको तपाईँको त्यो एक्टिभिटिजहरू जसलाई हामीले बन्द गरिसकेका छौँ, त्यसको तपाईँको चाहिँ भिडियोहरू, फोटोहरू, त्यसको चाहिँ क्लिपहरू भाइरल गराइएको छ अहिले प्रायोजित तरिकाले।
प्रायोजित तरिका।
डन भाइन होइन, सुराजनजीलाई थाहा छ, म देखाउन सक्छु, मसँग अहिले पनि छ। मलाई 16,000वटा मेल आइरहेको छ जो कि म हात्ती सम्बन्धी अर्गनाइजेसनमा छैन। हेर्नुहोस् है, हरेक होटललाई तपाईँको यो गइरहेछ। अहिले हामीले यो के गरिरहेछौँ र हामी कता जाँदैछौँ भन्ने कुरा नै सोच्न जरुरी छ जस्तो लाग्छ। यो तपाईँको चाहिँ हामीले चितवन, जब चितवन भनेर सम्झन्छौँ, राजा महाराजाहरूले शिकार गर्ने ठाउँ पहिला हेर्नुहोस् है, तपाईँ त्यतिखेर तपाईँको बाघको शिकार गर्ने, हात्तीको शिकार गर्ने, तपाईँको चाहिँ अरू अन्य जनावरको शिकार गर्ने, त्यो ठाउँबाट त्यसरी विकास हुन्थ्यो र त्यो चिज चेन्ज हुँदै आयो नि त।
डेफिनेटली
अहिले राजा भनेको के होइन अथवा राजाभन्दा माथि कोही पनि छैन भन्ने चिज अहिले आएर तपाईँको चाहिँ जनतामा आएर निहित भइसक्यो होइन। कानुनका घेराभित्र राजा बसिसके, अहिले अरू नेता नेतृत्व तहका मान्छे बसे, आर्मी प्रहरीका हाकिमले तपाईँको हिजो गर्ने चिजहरू आज चेन्ज भइसकेको छ। हो, चेन्ज हुँदै आएको छ। यो आवश्यकता अनुसार चेन्ज पनि गर्नुपर्छ। र यसको मतलब चाहिँ हात्ती पाल्ने तर चढ्न हुँदैन होइन, हात्ती चलाउने तपाईँको त्यो हात्तीलाई माउतीले कन्ट्रोल गर्न सकेन भने माउतीलाई के गर्छ हात्तीले, देखिया छ त हामीले।
मासु त्यसको लागि त चाहियो नि, चाहियो नि, हुँदैन
त्यसको लागि त चाहियो नि, यातना दिनु हुँदैन, त्यो पक्षमा हामी छैनौँ, हामी पनि छैनौँ, म आफै पनि हेरिरहेको छु अहिले।
होइन। यो कुरोलाई त फेरि के गर्न सकिन्छ?
र अर्को पनि के छ भने सर मैले थोरै राखेँ यहाँलाई, सुराजनजीले भन्नुभयो सानो घोप्ने कुरा भन्नुभयो, हामीले अहिले चेक गरेर मात्रै उनीहरूलाई पठाएका छौँ हात्तीलाई। यता कता फेरि मैले यो तपाईँलाई पनि मैले उ गरिनँ कि हामीले चेक गरेर पठाएको छौँ। हिजो अस्ति तपाईँको चाहिँ त्यो उसमा पनि हामी सबै चेक गर्न लगाएर चेक गराएर नै पठाएको छौँ। त्यहाँ चाहिँ नेसनल पार्कका तपाईँको चाहिँ वार्डन साहब हुनुहुन्छ, नेसनल पार्कका कर्मचारीहरू छन्, राष्ट्रिय निकुञ्जका कर्मचारीहरू छन्, तपाईँको नेपाल ट्रस्टका तपाईँको चाहिँ कर्मचारीहरू छन्, उनीहरूले पनि हेरेका छन्। मोनिटर नै उहाँहरूले गर्नुहुन्छ। अहिले हाम्रो कन्ट्रोलमा पनि अहिले छैन त्यो, साँच्चै भन्ने हो भने होइन, उहाँहरूले मोनिटर गर् त्यो
होइन, भवितव्य कुनै पनि कहीँबाट पनि हुनसक्छ, त्यो हात्तीबाट मात्रै होइन, हामी मनुष्यहरूबाट पनि कतिपय ठाउँहरूमा खाइरहेको ठाउँमा एउटा रेस्टुरेन्टमा एकलौटी गोली चलाएर सबैलाई मारिदिएको त्यस्तो घटना पनि सुनिन्छ।
हुनसक्छ होइन,
त्यसै कारण हात्ती हो, जनावर हो, गएको बेला कुनै पनि बेला केही हुनसक्छ उसको। त्यस्तो बेलामा केही न केही सुरक्षाको साधनहरू प्रयोग नगरे पनि राख्न त जरुरी नै छ। हामी तपाईँ पनि कतिपय एकान्तमा हिँड्दा हामीले केही राखेको हुन्छौँ नि, अप्पर झट केही परिहाल्यो भने
केही होला कि
हो
हो त्यो राख्नु र प्रयोग गर्नुमा अन्तर हो। उहाँले भनिरहनु भएको छ हामी सुधार्दैछौँ भनेर। मेरो फेरि सुराजनजीलाई एउटा अर्को, जस्तो यहाँले भन्नुभयो, उहाँले एउटा कुरो बडो राम्रो गर्नुभयो, इकोसिस्टम हो। इकोसिस्टमलाई नै हामीले चुनौती दिने काम गर्न मिल्छ र सम्भव छ, सम्भव छ।
सम्भव हुन्छ।
यस्तो म अलिकति प्रश्न पारेँ यसमा।
प्लिज
हामी अहिले जुन सिस्टममा छौँ त्यसलाई म इको सिस्टम चाहिँ भन्दिनँ। किन भन्दाखेरि हामी अहिले इन्डस्ट्रियलाइजेसनमा छौँ, औद्योगिकरणमा छौँ। यदि कुनै एउटा सानो निम्न वर्गको किसानले एउटा चल्ला पाल्छ र उसले चाहिँ वर्षको एउटा भनौँ न अझै दसैँमा उसले चाहिँ त्यो मारेर खान्छ भने उसको त्यो कन्जम्सन लेभल पनि हामीले कहिलेकाहीँ चेक गर्नुपर्ने हुन्छ कि लाइक पश्चिमी देशमा बस्ने मान्छेको कन्जम्सन, मासुको कन्जम्सन लेभल र हामी नेपालमा बस्ने निम्न वर्गको मान्छेको मासुको कन्जम्सन लेभल एकदमै फरक हुन्छ। उनीहरूले अस्ति एउटा कुरा भइरहेको थियो, एउटै मान्छेले 1-1.5 किलोको त्यो साप्रोहरू खान्छ अरे क्या होइन।
साप्रो
त्यो भिन्नता चाहिँ छ है, एकदम बाहिर चाहिँ एकदमै हाई लेभल कन्जम्सन छ। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि इको सिस्टममा हुँदाखेरि उनीहरू नेचुरल तरिकाले हुर्किने, नेचुरल तरिकाको उनीहरूको लाइफ स्टाइल भनौँ न बाँचुन्जेल त्यो हुन्छ होइन। तर हामी इन्डस्ट्रियलाइजेसनको प्रोसेसमा छौँ। अनि इन्डस्ट्रियलाइजेसनमा मास ब्रिडिङ हुन्छ। मास ब्रिडिङ यो कुनै पनि इकोसिस्टममा बाघले चाहिँ सानैदेखि पाठो हुर्काएर उसलाई ब्रिड गरेर खाँदैन नि त होइन। त्यो अनि हाम्रो चाहिँ भनौँ न पहिलाको जङ्गली कुखुराले वर्षमा 15देखि 20वटा अन्डा पार्छ, तर हाम्रो अहिलेको कुखुराले त वर्षको 250देखि 300वटा अन्डा पार्छ। त्यो भनेको त इकोसिस्टम होइन नि त। त्यो त हामीले मान्छेले आफ्नो लागि कसरी हुन्छ त्यो कुखुरालाई हाइब्रिड बनाएर के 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 लगाएर हो भने त्यसलाई इकोसिस्टम भन्न चाहिँ म रुचाउँदिनँ है। त्यो अनि यसलाई चाहिँ
हामी फेरि त्यसको एउटा कुरो यहाँलाई जोडिदिउँ, त्यो त फेरि प्रयोग मात्रै भइरहेको हो नि, त्यसको आविष्कार गर्ने मुलुक त हामी त
ओके
नेपाल होइन,
खालि प्रयोग मात्रै भइरहेका छौँ हो।
हो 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 हो
त्यसको आविष्कार गर्ने मुलुक जसले विश्व हाँकिरहेको छ, जसले यो इकोसिस्टमको कुरो गरिरहेको छ, जसले ब्यालेन्सको कुरो गरिरहेको छ, जसले एनिमल राइट्सको कुरो गरिरहेको छ, आविष्कार गर्ने मुलुकहरू त उनीहरू नै हो नि, होइन र?
हो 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 उनीहरू पनि हो, तर त्यतिखेर हो आविष्कार गरेको अगाडि। तर अहिले त परिवर्तन छ नि त। अहिले इजरायल चाहिँ संसारको सबभन्दा धेरै लाइक कन्ट्री वाइजको पपुलेसन सबभन्दा धेरै भिगन भएको कन्ट्रीलाई इजरायल मान्छौँ होइन। जर्मनीको के अरे क्यापिटल सिटी, जस जर्मनीलाई चाहिँ भिगनहरूको क्यापिटल सिटी पनि भनिन्छ होइन। त्यहाँ त्यस्तो खालको कन्सेप्टहरू त अब अहिलेको नयाँ जेनेरेसनले त पुस गरिरहेछ नि त। त्यो खालको कन्सेप्टहरू अहिलेको अब यस्तो हुन्छ, अहिले यो एनिमल राइट्स एन्ड भिगनिजमको कुरा पशु अधिकारसँग मात्रै सम्बन्धित भएन। अब यसलाई मान्छेले संरक्षण सम्बन्धी लागेको मान्छेले पनि भिगन हुनुपर्छ भन्छ, अथवा हेल्थको पर्सपेक्टिभमा लागेको मान्छेले पनि भिगन हुनुपर्छ। किनकि हेल्थको पाटोबाट हेऱ्यो भने अहिले जुन पनि कुखुरा अथवा भनौँ धेरैवटा पशुहरूलाई चाहिँ एन्टिबायोटिक मात्रै चढाएको हुन्छ, जसले गर्दा चाहिँ मान्छेलाई चाहिँ अब मान्छेको ज्यान नै एन्टिबायोटिक रेजिस्टेन्स भइसक्यो भनेर भन्छ। अनि पछि दिनमा कुनै रोग लाग्यो भने पनि त्यो सामान्य दिने एन्टिबायोटिकले काम नगर्ने अवस्था त्यो मान्छेलाई त्यो एउटा खराबी भयो। इन्भाइरोमेन्टको पाटोमा पनि अहिले जुन पशु यो एनिमल एग्रिकल्चर इन्डस्ट्रियलाइजेसन भएर चाहिँ जुन खालको ग्रिन हाउस ग्यास एमिट भइरहेछ त्यसले संसारको जति पनि कुल ग्रिन हाउस ग्यास एमिसनको 15% चाहिँ त्यसले चाहिँ ओगटेको हुन्छ। भनेपछि यसले हाम्रो इकोसिस्टमलाई पनि इन्भाइरोमेन्टल सेक्टरलाई पनि कति हानि गरिरहेछ भन्ने कुरा चाहिँ यो चाहिँ अब चाहिँ विदेशीहरूले सुरु गर्यो होला, तर अब विदेशीहरू पनि सच्चिँदैछ र हामी पनि सच्चिनुपर्छ।
तपाईँहरूसँग हामी पूर्ण समर्थन छौँ, तपाईँहरू यसमा सकारात्मक रूपमा काम गर्नुहोस्, हामीलाई 365 दिन सम्झिनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ हो। तर मैले के भने यहाँ मात्रै तपाईँहरूलाई चासो, यहाँभन्दा बाहिर कतै चासो छैन, गढीमाईमा मात्रै चासो। गढीमाईको छेउमा गौवामाईमा एउटा प्रत्येक दसैँमा 8,000को बोका काट्छ, 5 वर्षमा त त्यहाँ पनि त 8 मान्छे 40,000 भयो। हो, यतातिर तपाईँहरूको पहल नभएकोले कतै तपाईँहरू प्रायोजित रूपमा लागेको होइन भनेर एउटा प्रश्न उठाउन ठाउँ छ कि छैन?
मान्छे देख्दाखेरि मिल्यो मिल्यो
छ है। मैले यहाँलाई भनिहालेँ नि त, घोडा दौड, नुवाकोटको त्यो साँडे जुधाइ, यता यस्ता यस्ता छ, ऊ तराईमा भएका त्यत्रा टमटमहरू यत्रा खुट्टो फुल्या छ।
सानो
उहाँले अघि प्रसङ्ग, हामी ट्रेकिङमा जाँदाखेरि नभए पनि 4 दिनको ट्रेकिङमा हामीले 600 400 भन्दा बढी त्यो गधाहरू कत्रा कत्रा कर्कट पातादेखि लिएर कता कता बिजुलीको पोलहरू बोकेर गइरहेको हुन्छ, खुट्टो चिप्लिरहेको हुन्छ। कति त हामीले सामाजिक सञ्जालहरूमा पनि देखेको छौँ। त्यतातिर पनि तपाईँहरूको पहल कतै देखिँदैन, कतै आवाजै उठ्दैन। अनि त्यो आवाज उठिदिएको भए हामीले अहिले के भन्न बाध्य हुन्थ्यो भने एकदम राइट, यतातिर तपाईँहरूको पहल कमी भएकै हो है, प्लिज।
म भनौँ यसलाई यस्तो छ, हामी आवाज कहाँबाट उठ्छ भन्दाखेरि लोकलबाट उठेपछि यसलाई चाहिँ कम्युनिकेसनको माध्यमबाट, सञ्चार माध्यमबाट यो चाहिँ छरिँदै इन्फर्मेसन जानकारीहरू चाहिँ सम्प्रेषण अथवा भनौँ त्यो छरिँदै जाने हो। अघि भन्नुभयो तपाईँले गढीमाईको छेउमा अर्को के भन्नु, त्यो त मलाई थाहा पनि छैन, हो थाहा पनि छैन।
हो, यही त हो नि तपाईँहरूको कम्तीमा कम्युनिकेसन हेर्नुहोस् है।
हजुर
तपाईँहरूले के छ भने चर्चित के छ, पर्खेर बस्नुहुन्छ 5 वर्ष, त्यो छेउछाउमा फेरि के छ, दक्षिणकालीमा चढ्दैन, बङ्गलामुखीमा चढ्दैन, मनोकामनामा चढ्दैन।
चर्च
यो त तपाईँहरूको पहुँच नभएको या भने जति पनि माता भनेर हामी हिन्दूहरू जति पनि माता भनेर माता पीठहरू छ त्यहाँ त सबै ठाउँमा चढ्छ नि।
गोर्खाकालीका
अनि त्यो गढीमाईमा त जम्मा 7,000 मात्रै चढ्यो यो पटक, होइन र? त्यो पनि कसरी चढ्छ भने आस्था जसको पुरा भएछ त्यसले गएर चढाउने हो, माग्दा भाकल माग्दा होइन, पुरा भइसकेपछि एउटा जनआस्था। भर्खर हामी उहाँ गढीमाईबाटै कार्यक्रम सकाएर 8 दिनको कार्यक्रम सकाएर यता आएको। अनि हाम्रो भनाइ के हो भने यो एकदमै राम्रो हो, तपाईँहरूले पशुपन्छी जीव जनावर जीव जन्तुहरूको जुन चासो राखिरहनुपर्छ, जुन माया गरिरहनुपर्छ, असाध्यै सकारात्मक हो। तर कतै कतै जताततै होस् न, त्यो भन्न खोजेको।
होइन, यसको
भन्नुहोस्।
लागि सायद केही समयपछि त्यस्तै तपाईँले भन्नुभएको जस्तै हुन्छ होला। मैले भने अस्ति कर्णालीमा पनि अब त्यो पुल भाँचेर मान्छे के अरे भनौँ न गधा घोडाहरू चाहिँ अड्केर बसेको अवस्था थियो। त्यतिखेर पनि हाम्रै अर्गनाइजेसन होइन तर हाम्रै क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले त्यसको लागि पहल गरेको, कति मिडियामा आयो आएन त्यो आफ्नो ठाउँमा छ। अनि अब अरू खालको बलि प्रथाहरू पनि गढीमाई बाहेक त्यसको लागि पनि कुराहरू उठिरहेको हुन्छ, अनि घोडाहरूको लागि पनि उठिरहेको हुन्छ। तर त्यो गढीमाईको लागि अथवा हात्तीको लागि जुन लेभलमा उठ्छ नि त्यो नउठेको, त्यहाँ चाहिँ त्यो कमी कमजोरी होला, तर उठ्दै नउठेको भनेको चाहिँ होइन। अब कुकुरहरू कति मारेको केस छ होइन, अब कति ठाउँमा चाहिँ गोलीले हानेर मारेको केसहरू पनि हुन्छ। मान्छेले अब मनोरञ्जन टिकटकको लागि भनेर छ हो।
विष खुवाएरै नगरपालिकाले भटभट मारिरहेको पनि छ नि।
एकचोटि दिक्तेलमा चाहिँ मारेको थियो, त्यतिखेर पनि विरोध भएको हो।
अनि यहाँहरू चाहिँ आखिर यहाँहरूले भन्नुहुन्छ होइन हामीले पर्यटन प्रवर्धनको लागि नै यो विशेष कार्यक्रम गरेको हो भनेर। अघि नै यहाँले भन्नुभयो होइन हामीसँग गल्ती भएको होइन, केही कमी कमजोरीलाई सुधारेको भनेर। यो हात्ती महोत्सवको त अब नामै चेन्ज गर्न पनि गइरहेको छ भनेर मैले जानकारी पाइसकेको छु।
होइन। अब हेर्नुहोस्, मैले यो अघि नै यहाँलाई जानकारी गराइसकेँ कि एउटा तपाईँको बिन्दुबाट सुरु भयो, यो 18औं संस्करण हो। भलै हामीले उहाँहरूसँग सल्लाह गरेर पहिलाका संस्करणहरूमा हात्तीलाई गाह्रो भएका चिजहरू के के छन् ती सबै चिजहरू, जस्तै तपाईँ पोलो नै हामीले क्यान्सल गऱ्यौँ, इलेफेन्ट पोलो जुन उहाँहरूले भन्नुभयो गर्नुभयो, गाह्रो भयो, एकदमै गाह्रो भयो, भएन भन्नुभयो ल। तर मैले यहाँलाई यहाँकै शब्द सापटी लिएर के भने यो पशु अधिकार भनेको हात्तीमा मात्रै लागू हुने हो, हात्तीलाई चलाउँदाखेरि हात्तीलाई चढ्ने चिज अथवा हिँड्ने चिज अथवा बोक्ने चिज बोकाउने चिज नै एउटा माध्यम, हिजोदेखि बनाएको माध्यम हो यो। अब त्यो हात्ती के गरिदिने त? एकछिनको लागि म तपाईँलाई यहाँलाई एउटा इक्जाम्पल दिन्छु। हामीसँग अहिले लगभग प्राइभेट सेक्टरमा 60वटा हात्ती छ, गभर्मेन्ट सेक्टरमा सबैतिर गएर 150 प्लसको हात्ती छ। प्राइभेट सेक्टरमा तपाईँको जङ्गली हात्ती आएर ब्रिड गर्छ, जसले अहिले पनि मकुना भन्ने हात्ती अहिले पनि हिँडिरहेको छ, कति होटलहरू भत्काएको छ, कति मान्छेलाई आक्रमण पनि गरेको छ, त्यसले रोनाल्डो छ,
रोनाल्डो छ,
गोविन्द भयो।
मान्छे मारेको छ, यहाँहरूले लाइभ देख्नु भएको छ होइन।
3 जना मान्छे नै मारे,
त्यो हात्तीलाई कन्ट्रोल कसरी गर्ने त? अब अझ जङ्गली हात्तीलाई हवाई फायर गरेन भने के हुन्छ, डाँट गरेन भने के हुन्छ, उसलाई कन्ट्रोल गरेन भने मान्छे सिद्ध्याइदिन्छ नि त।
सिधै दिन्छ।
भनेपछि मान्छे नै हो कि त्यो भीमकाय एउटा जन्तु, पृथ्वीकै सबभन्दा ठुलो स्तनधारी जन्तु तपाईँको जो चाहिँ अब जङ्गलमा जङ्गली जन्तु, घरपालुवा जन्तु भन्छ, हात्ती संसारकै ठुलो मध्येको एउटा हो र त्यसलाई एउटा मान्छेले कन्ट्रोल गर्छ।
हो,
त्यो मान्छेले कन्ट्रोल गर्दाखेरि सम्भव छ त? त्यो मान्छेले एउटा लट्ठी पनि नचलाइकन त्यसलाई कन्ट्रोल गर्न सम्भव छ त? छैन। र फेरि पनि हामी के भन्छौँ सुराजनजीलाई भने यो कस्तो भयो भने यो लोकल लेभलको भएन, यो उहाँको ब्रान्डिङ इन्टरनेसनल्ली तपाईँको बाहिरबाट उहाँहरूलाई पनि प्रेसर आउने होला। मैले यो फेरि उहाँलाई दोष मात्रै लाउन खोजेको होइन, र उहाँहरूको म्यासेज यस्तो तपाईँको चाहिँ घुमेर गयो कि मैले एउटा इक्जाम्पल दिएँ यहाँलाई। हामीले पर्यटन मन्त्रीलाई अतिथिको लागि बोलायौँ, जोनले तपाईँको चिठी लेख्नुभयो, त्यो हात्तीलाई यातना दिने ठाउँमा तपाईँ नजानुहोस् त्यहाँ भनेर चिठी लेख्नुभयो। म एउटा तपाईँलाई क्वेसन गर्छु, क्रिसमसको दिन कतिवटा टर्कीहरू काटियो, तपाईँले क्यालकुलेसन गर्नुभएको छ?
यो विषयमा अहिले उहाँसँग प्रवेश नै गर्छौँ हामी।
म उहाँलाई यो क्वेसन गर्न चाहन्छु कि हामीले काट्न लागेको त होइन नि बाबा, मार्न लागेको होइन कि, त्यसलाई सजाएर डिस्प्ले गर्न लागेको हो, देखाउन लागेको हो। यो चिज उहाँले नै बुझ्नु भएको छ फेरि, तर उहाँभन्दा जति बाहिरबाट यो चिजहरूको त्यो घुमेर आइरहेछ नि, यो घुमेर आएको चिज चाहिँ गलत भयो क्या। मैले अस्ति तपाईँलाई मेरो इन्टरभ्यूमा त्यही भन्दैछु, यो गलत भयो, म्यासेज गलत गयो।
होइन माधवजी, मैले एकछिन रोकेँ। जस्तो यहाँले जहिले पनि यो कुरो चाहिँ उठाइरहनुहुन्छ, तर क्षेत्रीय होटल सङ्घ के को लागि खालि परिमार्जित गर्ने, परिवर्तन गर्ने या भने यो कुरो यो होइन भनेर प्रश्न पार्न सक्ने क्षमता पनि हुनुपर्ने होइन? अब एउटा जोन इब्राहिम होइन त्यो कलाकारको नाम, उनले यो कार्यक्रममा नजानु भनेर एउटा मन्त्रीलाई भन्ने र हाम्रा नेपाल सरकारको माननीय मन्त्री चाहिँ खुरुक्क मान्ने है।
हामीले अनि
त्यसै गरिकन त्यहाँ चाहिँ मेनका गान्धीले एउटा पत्र लेख्ने, तर उपराष्ट्रपति, सम्माननीय उपराष्ट्रपतिले मान्नु भएन। यो हाम्रो आस्थाको विषय हो, किनभने उहाँ बाह्रको भएकोले उहाँलाई थाहा छ त्यसको आस्था, त्यसको होइन भक्ति उहाँलाई थाहा छ, उहाँ जानुभयो। अनि यी सब जुन हस्तक्षेप भइरहेको छ र त्यसलाई हाम्रा नेपाल सरकारले लाराको लुरुक परेर मान्छन् र त्यही नेपाल सरकारले फेरि घोडे जात्राको लागि चाहिँ त्यत्रो करोडौँको बजेट पनि दिन्छ। अचम्म। अनि यो तर्क गर्न नसकेको हो या तपाईँहरूले बुझाउन नसकेको हो या भने यहाँ जति ठुल्ठुलो विरोधको कुरा गरे पनि त्यहाँ गइसकेपछि चाहिँ हुन्छ हुन्छ भनेर फर्किनुहुन्छ, यसलाई चाहिँ तपाईँहरू प्रश्न पारिदिनुहोस्।
हामी यस्तो सेन्सिटिभ ठाउँमा छौँ, यहाँलाई फेरि रिक्वेस्ट गरेँ म, हामी हस्पिटालिटी सेक्टरमा छौँ।
ओके,
पहिला त हामीले बुझ्नु पऱ्यो यो, हामी त्यो जोरी खोज्ने ठाउँै छैन हो।
होइन तर्क वितर्क गरेर जस्तो उहाँहरूसँग तपाईँहरू कम्प्रोमाइज गर्नुभयो दुईजना,
अब यहाँलाई म के भन्छु भने दुईवटा पाटा हुन्छ मान्छेको नि। यो बिहे गर्दाखेरि नि हजुर तपाईँको एउटा केटा पक्षीय हुन्छ, एउटा केटी पक्षीय हुन्छ। आजको दिनसम्म तपाईँ केटी पक्ष कहीँ हाबी भएको तपाईँले देख्नु भएको छ?
छैन,
केटा पक्षले भनेको केटी पक्षले मान्नै पर्ने,
त्यो अवस्था यहाँहरूको छ।
त्यो चाहिँ हामी कहाँ छौँ भनेर पहिला हेर्नु पर्यो। हामी यो हस्पिटालिटी सेक्टरमा छौँ। हामी विदेशीहरूलाई नेपालमा निमन्त्रणा गरेर, विदेशीहरूलाई नेपालमा बोलाएर, उहाँलाई खातिरदारी गरेर, उहाँलाई चाहिँ तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ खुसी बनाएर हामीले उहाँसँग व्यापार गरिरहेछौँ, पैसा लिइरहेछौँ, हामी अर्न गरिरहेछौँ, कमाइरहेछौँ। र कतिपय कन्सर्नहरू, उहाँको कन्सर्न पनि हामीले मान्नुपर्ने हाम्रो बाध्यता पनि छ। र म यहाँलाई उ गर्छु, मेरो कति मेलहरू मैले यहाँलाई फेरि पनि भने स्पेनबाट आइरहेछ, जहाँ कि जुन कन्ट्रीमा तपाईँको बुल फाइट हेर्न तपाईँको मान्छेको लाइन लागेको हुन्छ, हेर्नुहोस् होइन। यो चिजहरू उहाँले पनि रोक्नु पऱ्यो, त्यहाँ गर्नु पऱ्यो। ठिक छ, सुधार्ने हामी सुधारेका छौँ त, हामी पनि सुधार्दैछौँ। हिजोका चिजलाई सुधारेर यो ठाउँसम्म ल्याउनको लागि त हामीले कति कन्ट्रिब्युसन गरेका छौँ भन्ने त हामीलाई थाहा छ। हामीले हरेक महोत्सवमा हाम्रो 15,000देखि 20,000 जनाको तपाईँको चाहिँ उपस्थिति हुन्थ्यो हरेक दिन। नेपालदेखि विदेशका सबै पत्रकारदेखि लिएर सबै मान्छेहरू आउँथे। अब अहिले हेर्नुहोस्, हामीले कार्यक्रम गर्ने, हामी निजी क्षेत्रबाट मात्रै यो कार्यक्रम गर्न सक्ने सम्भावना छैन। लगभग 1.5 करोडको बजेटको कार्यक्रम छ हाम्रो, यो खर्च मात्रै छ। हामीले स्थानीय सरकार, प्रदेश सरकार, नेपाल टुरिज्म बोर्ड, त्यसपछि गएर दाता संस्थाहरूसँग लिएर यो कार्यक्रम गर्नुपर्ने हाम्रो बाध्यता पनि छ। प्रमोसनको लागि हो नि हामीले गर्ने कार्यक्रम, मेरो व्यक्तिगतको लागि होइन।
भन्ने यहाँहरूको भनाइ
मैले मेरो होटलको लागि गरेको होइन, यो सुराजनजी जहाँ बस्नु भएको छ त्यो ठाउँको प्रमोसनको लागि हो।
प्रमोसनको लागि
हिजो तपाईँको एउटा मैले यहाँलाई भने, हिजो खोलमा वस्तु बाँड्ने गोठको माथि तपाईँको पर्यटक राखेर सुरु भएको यो पर्यटन आज तारेसम्म आउँदाखेरि सामान्य मेहनतले आएको होइन यो।
प्रगति भएछ,
मै भन्नुहुन्छ दुईवटा कार्यकाल म आफै भएँ, 5 वर्ष भयो मेरो कार्यकाल। अहिले मैले अहिले होटल सञ्चालन गरेको 13 वर्ष भयो। सामान्य प्रयासले यो इस्टाब्लिस गर्न सकेको अवस्था होइन। तर हामीले यो के गर्दैछौँ त नि? हामीले रमाइलोको लागि गर्दैछौँ कि हामीले हाम्रो रमाइलोको, मेरो व्यक्तिगत रमाइलोको लागि त्यो हात्तीलाई तपाईँको चाहिँ प्रदर्शनीमा राखेका हो र हामीले सर्कस गरेका छौँ? हात्तीलाई तपाईँको चाहिँ भोलि लड्दाखेरि तपाईँको हातखुट्टा भाँचिने ठाउँमा लिएर गएर हामीले त्यो गरेका छैन नि। हो, त्यो सर्कस हटाउनु भयो, उहाँहरूले विरोध गर्नुभयो, उहाँहरूले पनि गर्नुभयो, अरू मान्छेहरूले अरू समुदायले पनि गर्यो, त्यो ठिक छ। तपाईँ भालु नचाउने कार्यक्रम हुन्थ्यो यहाँ, त्यो पनि ठिक छ, हट्यो। तर अब अहिले हामीले हात्तीलाई हात्ती नचढ, हात्ती चढाउनै हुन्न, पाल्नु चाहिँ पर्छ, चढाउनु हुन्न। इभन मैले अघि यहाँलाई भन्दै थिएँ, अहिले तपाईँको चाहिँ जङ्गली हात्तीबाट ब्रिड भएर तपाईँको जन्मेका हात्तीका छावा भाले हात्तीको सङ्ख्या 6 देखि 7 वटा छ हामीसँग। त्यो हात्ती न तपाईँको मान्छे हात्ती सफारीको लागि चलाउन सकिन्छ, न नेसनल पार्कले जिम्मा लिन्छ। त्यसलाई गर्ने के, कहाँ लगेर छोड्ने त्यसलाई? न जङ्गलमा एडजस्ट हुन्छ त्यो।
हुँदैन।
त्यो समस्या त्यो समाधान गरौँ त्यहाँनिर बसेर। अहिले भएका हात्तीलाई के के गर्नुपर्ने हो प्लान गरौँ न, र उहाँहरूले सहयोग गर्नु पऱ्यो नि त त्यसमा। जसको कन्सर्न छ मेल लेख्ने, तपाईँको दुनियाँ तपाईँको पिट्न चाहिँ गर्ने, तर त्यो सोल्युसन ननिकाल्ने के। हाम्रो समस्या यही हो कि प्रब्लम निकाल्ने, सोल्युसन ननिकाल्ने।
ओके, तपाईँहरूको समस्या भनेको समाधान पनि देऊ।
समाधान पनि दिउँ, जाउँ छलफल गरौँ, हामी तयार छौँ त्यसमा, कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ त्यो गर्न तयार छौँ।
जस्तो
तर एटलिस्ट तपाईँको त्यो सोल्युसन त आउनु पऱ्यो नि।
सुराजन,
यहाँ त समस्या मात्रै आयो क्या, त्यो पनि एउटा क्षेत्रमा मात्रै, एउटा क्षेत्रमा मात्रै।
किन तपाईँहरू
मैले यहाँलाई भने आज पनि तपाईँको यो टाँडीको त बजारमा गएर हेर्नु हो भने बाख्रा कति काटिया छ,
त्यो हो, त्यो त्यही
भैँसी कति काटिया छ तपाईँको नानगढ गाउँमा गएर हेर्नुभयो भने। मैले यहाँलाई अहिले नै इक्जाम्पल दिएँ, काठमाडौँको तपाईँको बागमतीको छेउमा तपाईँको हामरले हालेर भैँसी तपाईँको चाहिँ ढालेको अवस्था छ। हो, त्यसलाई पहिला त्यो सुधार गरौँ क्या, क्रमिक रूपमा सबै क्षेत्रलाई सुधार गरौँ।
सबै क्षेत्रमा
त्यो सुधार गरिसकेपछि हामी पनि सुधार गर्नुपर्ने पाटो गर्छौँ। तर हामीलाई नै तपाईँको यो कार्यक्रमलाई नै तपाईँको चाहिँ गरेर होइन यो हात्ती महोत्सव भनेको त्यो क्रूर यातना दिने ठाउँ नै हो, यातना स्थल नै हो, सर्कसै हो भनेर जुन हिसाबले यो भजाइयो नि, यो चाहिँ रङ हो, यसलाई रोकौँ भने अब मैले। र यो उहाँहरूको कन्ट्रोलमा पनि छैन।
सुराजनजी
फेरि मैले यहाँलाई भने उहाँहरूसँग हामी बसेर छलफल गरेका छौँ यो विषय, उहाँ पनि पोजिटिभ हुनुहुन्छ, हेर्नु भएको छ, उहाँको टिम नै छ यहाँ। तर यो के हुन्छ भने म्यासेज तपाईँको जुन हिसाबले गयो नि, जति बाहिरबाट त्यो प्रेसर, बाहिरको म्यासेज बाहिरबाट प्रेसर आयो नि, त्यो रङ हो, त्यो राइट तपाईँको कुराको प्रेसरै होइन, त्यो रङको हो। जबकि इन्फर्मेसनै गलत भयो त्यो जुन इन्फर्मेसन यहाँबाट गयो नि, त्यो इन्फर्मेसन के को लागि गयो होइन। यहाँको वास्तवमा नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने यो तपाईँको चाहिँ नेपालका अरू क्षेत्रहरूभन्दा त धेरै क्लिन छ यो क्षेत्र, धेरै संयमित छ। हामी त माया गर्छौँ आफ्नो छोराछोरीलाई जस्तो, अनि त्यो जनावरलाई हामी दुःख कसरी दिन सक्छौँ?
एकछिन मैले उहाँको भावना यहाँले बुझिहाल्नुभयो। उहाँको भावना के हो भने कम्तीमा यहाँको विषयवस्तुलाई, यहाँको समस्यालाई यहीँको आँखाले हेरिदिउँ, स्पेनको आँखाले होइन, अस्ट्रेलियाको आँखाले होइन, भारतको आँखाले होइन, अमेरिकाको आँखाले होइन, त्यतातिरको आँखाले नहेरेर यहीँको आँखाले, तपाईँ सुराजनको आँखाले चाहिँ के देख्छ? त्यस्तै समस्या देखेकै छ, एकदमै विकराल, हात्ती बाहेक अरू कुनै समस्या नै छैन जीव जनावरमा भन्ने देख्नु भएको
होइन, यस्तो छ, मैले चाहिँ अब म नेसनालिटी छुट्याउने भन्दा पनि ओके
कि तपाईँ यो सौराको भएको नै यो सौराको लागि अभिशाप हो?
त्यो देख्ने मान्छेले कसरी लिन्छ त्यसमा भर पर्छ। तर म चाहिँ एउटा कुरा के प्रश्न गर्छु भन्दा हामीले चाहिँ अब स्पेनमा भएको अथवा अरू कुनै पनि देशमा भएको त्यहाँ भएको चाहिँ सही हो, हामी गलत हो भनेर चाहिँ भन्न खोजेको चाहिँ होइन। कस्तो भन्दाखेरि त्यो हामी कस्तो इमोसनल एउटा भावनात्मक कुरा हो नि त यो सबै। अनि कस्तो हुन्छ भन्दाखेरि हामीले पश्चिमी देशहरूको पनि स्लटर हाउसभित्रको काटेको हेर्छौँ, हामीलाई त्यो अमेरिकाकै चिकन भयो भने हामीलाई माया लाग्छ हेर्नु, अथवा अमेरिकन मान्छेलाई यहाँको हात्ती भयो भने माया लाग्छ है। त्यसरी चाहिँ म बुझ्ने भनेर भन्छु। अनि अब उहाँहरूले कुरा के के कुरा गर्नुपर्ने बिर्सेँ मैले अहिले।
होइन, मतलब रङ र राइटको पार्टमा चाहिँ हामी कति रङ छौँ, अरू समस्याहरू कति रङमा छन्
समस्या मात्र होइन, त्यसको सल्लाह तपाईँ समाधान पनि दिनुहोस्।
हो
होइन, सबै समस्यालाई सिमिलरली हेरिदिनु पर्यो। यहाँको राइट्स भनेको त एनिमल राइट्स भनेको त बराबर हुनुपर्ने हो, त्यसलाई मिनिमाइज कसरी गर्दै जान सकिन्छ अनि त्यसलाई बिस्तारै बिस्तारै मिनिमाइज गर्दै गएर कसरी त्यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्नेमा जानु पर्यो।
एनिमल राइट्सभित्र पर्ने सम्पूर्ण पशु पंक्षी जीव जन्तु जनावर सबैको लागि एक एउटै आँखाले हेरिदिनु पर्यो, एउटै तराजुमा राखेर यहाँहरूले बुझिदिनु पर्यो।
हजुर, पऱ्यो पऱ्यो।
अब खालि हात्ती यहीँ घोडा दौडिरहेको छ, त्यत्रो सकि नसके त्यतातिर ध्यान छैन, यहीँनिर तपाईँको त्यत्रा राँगा बकन्छ खसी कुखुराहरू काटिरहेको छ, त्यतातिर ध्यान छैन। अनि यी चिजहरू सबैमा बराबरी यहाँहरूको चिन्ता भइदिए र वर्षभरि नै चिन्ता भइदियो भने उहाँहरूलाई पनि चित्त बुझ्थ्यो र समाधानको लागि उहाँहरूले पनि यहाँहरूले हातेमालो गर्नुहुन्थ्यो भन्ने उहाँहरूको भनाइ हो।
ओके, म यसमा भन्छु है त।
प्लिज,
यस्तो हुन्छ, हामीले चाहिँ हात्तीको कुरा गर्दाखेरि चाहिँ उहाँहरूसँग प्रत्यक्ष सरोकारको विषय भयो नि त हात्ती त, त्यही भएर उहाँहरूले चाहिँ त्यो इस्युहरूलाई चाहिँ ल यो भाइहरूले उठायो इस्यु भन्ने हुन्छ। तर हामी वर्षभरि चाहिँ अहिले हामी काम गरिरहेको भनेको यो जुन अमानवीय तरिकाले राँगा भैँसी ढुवानी गर्छ नाकमा पुच्छरमा बाँधेर, त्यसको लागि पनि हामीले अब सङ्घीय लेभलबाट भइरहेछ, तर त्योभन्दा बढी पनि हामी चाहिँ अब स्थानीय अहिले 3 तहको सरकार छ, हामी स्थानीय लेभलमा नीति परिवर्तनको लागि कामहरू गरिरहेको छौँ। अब त्यसबाहेक पनि अब पशु कल्याण ऐनहरू ल्याउन सकिन्छ कि भनेर पनि लबी गरिरहेको छ। त्यो कुरा हामीले बाहिर भनेको छैनौँ, तर हामी प्रयासमा छौँ होइन, किनकि त्यसले त सबै जनावरलाई समेट्छ नि त पशु कल्याण ऐनहरूले चाहिँ, त्यसरी गरिरहेको छ।
ए प्रयासमा हुनुहुन्छ यहाँ,
अब बाहिर नआएको भन्दैमा हामी गर्दै नगरेको भन्न चाहिँ मिल्दैन नि त प्रयास।
ए प्रयासमा हुनुहुन्छ। अनि एउटा कुरो नि सुराजनजी, यति बेला हात्ती महोत्सवमा पुगेका दर्शकहरू र त्यो दर्शकहरूभित्र रहेका विदेशी पर्यटकहरू र अहिले सौराको जुन अवस्था छ, तपाईँहरूको कल्पना, तपाईँहरूको एउटा योजना यही थियो त यस्तै होस् जस्तो महोत्सवमा 5जना मात्रै हामीले विदेशी भेट्यौँ र यो यस्तै एनिमल राइट्सकै कुरोले विश्वव्यापी रूपमा एकदमै त्यहाँ अत्याचार हुन्छ, शास्ति दिन्छ भन्ने कुरो जति सुनाइएको छ, बुझाइएको छ, जबकि तपाईँ आफैले पनि भनिसक्नु भएको छ धेरै सुधार भइसकेको छ भनेर, त्यो मेसेज गएको छैन।
हजुर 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 हजुर
शास्ति र दुःख दिने र पीडा दिने काम भइरहेको छ भनेर धेरै विदेशीहरू आउन छोडेको छ, हात्ती महोत्सव नै मन पराइरहेको छैन र त्यही कारणले हुनसक्छ आयोजक अब हात्ती नै हटाउने पनि तपाईँहरूको दबाबको कारण उहाँहरू गलिसक्नुपर्छ, हात्ती महोत्सव हटाउने र अब के हात्ती कृषि यो मह त्यसै गरिकन अब टाँगा डुङ्गा त्यस्तै राख्न तयारीमा हुनुहुन्छ।
हजुर।
तपाईँहरूको योजना र तपाईँहरूको सपना यही थियो त यस्तै सौराको?
होइन, हामीले चाहिँ सौरालाई मैले है मेरो पर्सनल्ली चाहिँ मैले सौरालाई कस्तो भन्दाखेरि यस्तो राम्रो ठाउँ होस् होइन, जहाँ चाहिँ सबै प्रकृति मैत्री, जनावर मैत्री, अनि अझै अब यो हामीले अहिले चाहिँ यो पुलमा चाहिँ सबै ठाउँमा टाँगिरहेको छ नि, say no to animal abuse भन्ने कि कतिवटा म्यासेजहरू छ। म चाहिँ त्यसलाई चाहिँ एकदमै एउटा पोजिटिभ रूपमा लिइरहेको छु, किनकि एटलिस्ट त्यति भए पनि टाङ्ने चाहिँ एउटा हिम्मत चाहिँ आँट चाहिँ गर्नुभएछ है भन्ने कुरा हेरेको छु। तर त्यो भनिराख्दाखेरि त्यसलाई जे कुरा पनि भन्न सजिलो छ, इम्प्लिमेन्ट गर्न त गाह्रो छ नि त, यो बुझेको छ हामीमा पनि। इभन मेरै पार्टनरले पनि होइन, इभन ममा खोट देखाइरहेको हुन्छ कि यो भएन। अनि मैले आफूलाई रिफ्लेक्ट गर्दाखेरि पनि मैले यदि सुराजन, म सुराजन भएँ, मेरो पार्टनर चाहिँ मेरै क्यारेक्टरिस्टिक छ भने मैले उसलाई मन पराउँथिनँ होला कि। आफैभित्र पनि कति नकारात्मक पक्षहरू हुन्छ जुन चाहिँ ट्राई गर्दाखेरि पनि कहिलेकाहीँ इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ होइन, त्यो छ। तर त्यो भन्दै गर्दा चाहिँ हामीले चाहिँ किनकि समय परिवर्तनशील छ, अनि त्यसपछि समयसँग ल्याउने त्यसले ल्याउने वातावरणको त्यो इलिमेन्टहरू पनि चेन्जेबल छ। संसारमा कुनै एउटा मात्रै यस्तो चिज होला जुन चाहिँ स्थिर रहन सक्दैन, त्यो भनेको परिवर्तन हो होइन। अनि अब त्यसलाई हेरेर चाहिँ अब उहाँ फेरि अघि उहाँले नि भन्नुभयो यो ठाउँ यस्तो हो जहाँ चाहिँ उहाँहरूको भन्दा पनि पर्यटकहरूले के भन्छ, पर्यटकहरूबाट के कल आउँछ, उहाँहरूले त्यसलाई सम्बोधन गर्न चाहिँ त्यो अवस्थामा हुनुहुन्छ नि त तपाईँहरू त टुरिज्म हस्पिटालिटी।
मैले सुराजनजीलाई रोकेँ थोरै यहाँ।
हजुर
अब समय एकदम छोटो छ है, चाँडो।
पर्यटकले के आउँछ, पर्यटकले के आउँछ भन्दाखेरि उहाँहरूको म्यासेज के गयो, पहिला के छ भने म्यासेज के गयो उहाँहरूको, अनि उहाँहरूसँग हामी सहमति गऱ्यौँ, त्यो म्यासेज किन गएन?
स्रोत के हो त? स्रोत त यहाँहरू नै हो नि,
हामीलाई त thanks भनेर आउनुपर्ने हो नि त। उहाँहरूसँग सहमति गरिसकेपछि ल धन्यवाद तपाईँहरूले चाहिँ एकदम मिनिमाइज गर्नुभएछ thanks भनेर त्यो पनि आउनु पऱ्यो के।
त्यतातिर किन पूर्वाग्रह यहाँहरू?
नेगेटिभतिर चाहिँ जाने, त्यहाँबाट फर्केर आउने हिम्मत चाहिँ नगर्ने, मतलब त्यो चिज चाहिँ नदेखाउने हो भने त्यसको पनि खासै अर्थ भएन। उहाँको र मेरो बिचको मात्रै कुरा भयो, यो त इन्टरनेसनली यो त पूर्वाग्रही भएन।
होइन, यो त पूर्वाग्रही नै भयो नि। एकदम छोटोमा है, अब जसले पनि
र अर्को तपाईँको के भयो भन्नु होला भने अब हामीले त्यसलाई के गर्ने त, अब अल्टरनेटिभ दिनु पऱ्यो नि त, के गर्ने, हात्तीलाई के गर्ने, घोडालाई के गर्ने?
अब के गर्ने हो, अब के गर्ने, एकदम छोटोमा दुईटैजनाले
अब उहाँले कि हात्ती र घोडा तपाईँको चाहिँ होइन, हेर्नुहोस् 100वटा हात्ती थियो हामीसँग निजी क्षेत्रमा, अहिले घटेर 60वटा भएको छ, सबै इन्डिया गयो। तपाईँको अम्बानीले अहिले तपाईँको चाहिँ हात्ती किनेर तपाईँको उहाँले अर्कै छुट्टै हिसाबले तपाईँको रिसोर्ट सञ्चालन गर्दै हुनुहुन्छ, नेपालको हात्ती किनेर नेपालको हात्ती विस्थापित हुँदैछ भनेपछि यो हात्ती विस्थापित भइसके पछाडिको सौरा उहाँले कसरी कल्पना गर्न सक्नुहुन्छ?
गरिरहेको छ।
होइन, हामीले तपाईँको चाहिँ गर्ने मिनिमाइज गर्ने कुरालाई त उहाँले ठिकै भन्नुभयो, हामी सुधार पनि गर्दैछौँ।
प्लिज।
सुधार गर्दा गर्दै पनि तपाईँको चाहिँ उहाँहरूको यही खाले तपाईँको चाहिँ म्यासेजहरू आइराख्ने र यही नेगेटिभिटी मात्रै भइराख्ने हो भने अनि हामीले किन त्यो प्रमोसन गर्ने यहाँको लागि? र त्यसो जिम्मेदार जवाफदेही त उहाँ पनि हुनु पऱ्यो नि। भोलि यो चिज बिग्रिँदाखेरि, भोलि यो प्रमोसन चाहिँ तपाईँको सिद्धिँदाखेरि होइन हुनु पऱ्यो नि।
पर्यो
त्यो भएर अल्टरनेट सहितको अब आउने व्यवस्था सहितको तपाईँको सुधार गर्ने, तपाईँको चाहिँ त्यो के सुधार गर्ने हो योजना सहितको तपाईँको कार्यक्रम उहाँहरूले ल्याउनु पर्यो।
आउनु पर्यो। अब तपाईँ एकदम छोटोमा,
अब ठ्याक्कै एग्रिमेन्ट भएको दुईवटा पोइन्टमा एग्रिमेन्ट भएको छ अस्ति भर्खरै। पहिलो भनेको हात्तीको पोलो बन्द गर्ने, अर्को भनेको यो वर्ष प्रतिवेदन तयार गर्ने, अब्जर्भ गरेर परिवेशन गरेर त्यसपछि त्यसमा के सुधार भएको छ अथवा के गर्ने त नि त्यसलाई वैकल्पिक रूपमा अझै सुधार भएको छ।
सुधार भएको छ कि छैन,
मैले अनेस्टली यो
त्यो किन आएन भन्ने उहाँको गुनासो
म भन्छु है त, पोलो बन्द भयो तर अनि उहाँहरूले चाहिँ हात्ती मैत्री गर्छु कार्यक्रम भनेर सञ्चालन गर्नुभयो।
छोटोमा।
तर कति कुरा यस्तोमा छ, यसमा हात्ती मैत्री कार्यक्रम गर्नको लागि हात्ती मैत्री नै हुनुपर्छ होइन। धेरै कार्यक्रमहरू अथवा भनौँ अहिलेको हेल्थ क्याम्प छ त्यो राम्रो छ, वनभोज छ राम्रो छ, त्यसलाई हामीले नराम्रो भनेकै छैनौँ। तर फुटबलमा माउतीहरूले गर्ने जुन व्यवहार छ अझै पनि, अथवा भनौँ ल म्याचकै दौरान गरेन तर उसलाई तालिम दिने बेलामा, त्यो फुटबलकै लागि तालिम दिने बेलामा जुन व्यवहार गर्छ त्यो व्यवहार पनि त हात्ती मैत्री हो कि होइन भने त्यो पनि हेर्नु पऱ्यो नि त हामीले हेर्ने ठाउँमा होइन। अनि मैले चाहिँ यहाँ पोलोको लागि मैले चाहिँ अस्ति म मिल्ने भए भनौँ न मनलेबाट मैले अस्ति सम्झौता गरेको दिन मैले सबैको खुट्टा ढोकिसकेको थिएँ कि मनबाट, त्यति धेरै म चाहिँ thank you छु होइन म त्यो चेन्जको लागि होइन। त।
हस्, अब हामीसँग समयको अभावको कारण यहाँहरू आइदिनु भयो र आफ्ना सान्दर्भिक कुरोहरू राखिदिनु भयो, यहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको यो कार्यक्रम इस्यु अफ the day कार्यक्रममा सहभागी हुनुहुन्थ्यो एनिमल राइट्स क्लब नेपालका सुराजन श्रेष्ठ र त्यसै गरी क्षेत्रीय होटल सङ्घ चितवनका कोषाध्यक्ष माधव दुवाडी। र आजको विषय सन्दर्भ के थियो भने हात्ती महोत्सवमा प्रयोग गरिने हात्ती ले जुन प्रकारका विभिन्न खाले खेलहरूमा सहभागी हुन्छ त्यो ठिक कि बेठिक भनेर। होटल सङ्घको भनाइअनुसार यदि बेठिक हो भने त्यसलाई के गर्दा ठिक हुन्छ त्यो सहित आउनुहोस् र एनिमल राइट्सको भनाइअनुसार अहिले भएका जति पनि परिवर्तनहरू छ त्यो सकारात्मक छ, अझै परिवर्तन हुन बाँकी छ। हस्त, आजलाई समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।